Hello everyone, good morning, जय मसीह, नमस्ते, लसो फ्याफुल्ला सबैजनामा। मेरो भिडियो हेर्नुहुने सबैजनालाई। यो बिहानीको समय अहिले चाहिँ ठ्याक्कै 7 बज्न आँटेको छ। अनि आज चाहिँ सन्डे रहेको छ। अनि आजको दिन चाहिँ इस्टर सन्डे भनिन्छ। अनि जुन दिन चाहिँ प्रभु येशू ख्रीष्ट आजको दिन आइतबारको दिन चाहिँ बौरी उठ्नुभएको दिन, यानि कि मृत्युबाट विजयी हुनुभएको दिन। अनि त्यही भएर हामी क्रिस्चियनहरूको लागि एकदमै उत्सव अनि रमाहटको दिन चाहिँ आज रहेको छ। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि बलि भइकन हाम्रो लागि हाम्रो पापको पोकोहरू, हाम्रो पाप अधर्मको सबै भारीहरू चाहिँ प्रभु येशू ख्रीष्टले बोकिकन अनि क्रुसमा जानुभएको दिन, शुक्रबारको दिन चाहिँ उहाँ क्रुसमा जानुभयो। अनि त्यसपछि शनिबारको दिन चाहिँ उहाँ गाडिनुभयो। अनि त्यसपछि आज यो आइतबारको दिन चाहिँ उहाँ बौरी उठ्नुभएको दिन, मृत्युबाट विजयी हुनुभएको दिन आजको दिन। येशू ख्रीष्टको लागि चाहिँ एकदमै दुःखद समय थियो, तर हामी विश्वासीहरूको लागि चाहिँ के छ त, एकदमै उत्सवको दिन आज भएको छ। परमेश्वरको जीवित वचनले के भन्दछ भन्दाखेरि, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23ले चाहिँ त्यस्तो भनेको छ। सबै हामी मानिस जातिहरूले चाहिँ जन्मिँदैदेखिबाट हामी सुरुदेखि नै हामी पापी थियौँ। अनि पाप गरेको कारण चाहिँ हामी परमेश्वरबाट नजिक हुन सक्दैनथ्यौँ। अनि त्यसै कारण यूहन्ना 3:16 चाहिँ के भन्दछ भन्दाखेरि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरको जीवित वचनले के भन्दछ भन्दाखेरि, हामीहरूलाई परमेश्वरले प्रेम गर्नुभएको कारण मानिस जातिलाई, हामीहरू सबैजनालाई, उहाँलाई विश्वास गर्ने नगर्ने सबैजनालाई प्रेम गर्नुभएको कारण उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। अनि पिताको आज्ञालाई चाहिँ पुरा गर्नको निम्ति येशू ख्रीष्ट फ्राइडेको दिन, असल शुक्रबारको दिन उहाँ क्रुसमा बलि हुनुभयो। अनि आजको दिन फेरि तेस्रो दिन, आज आइतबारको दिन चाहिँ उहाँ जीवित हुनुहुँदैछ। अनि त्यसै गरी रोमी 5:23, रोमी 6:23 चाहिँ के भन्दछ भन्दाखेरि, किनकि पापको ज्वाला मृत्यु हो, पापको ज्वाला चाहिँ मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। हामीहरूले पाप गरेका हुन्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको कारण उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनुभयो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो लागि बलि हुनुभएको छ। अनि आज हामीले त्यही प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्यो भनेदेखिलाई हामीलाई अनन्त जीवन हुनेछ भनिकन परमेश्वरको जीवित वचनले भन्दछ। यी कुराहरू चाहिँ मैले आफैले भनेको होइन, यी सबै कुराहरू चाहिँ परमेश्वरको यो जीवित वचनमा लेखिएको छ। अनि यो परमेश्वरको जीवित वचन चाहिँ सत्य छ। अनि यही कुराहरू चाहिँ आज म तपाईँहरूको सामु बाँड्न आइरहेको छु। अनि तपाईँहरू सुन्ने सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मैले धेरै जानेर धेरै बुझेर बोलेको चाहिँ होइन, थोरै थोरै बुझेको अनि जानेको कुराहरू म तपाईँहरूको सामु सेयर गर्न आइरहेछु। अनि आज इस्टर सन्डेको दिन चाहिँ हामी नीलकण्ठ नगरपालिकाभित्रको जति पनि चर्चहरू छन् अनि अरू अरू नगरपालिका तिनमा जति पनि चर्चहरू छन् अनि उता हामी सलेन्टारमा जाँदैछौँ। अनि त्यहाँनिर सलेन्टारको चर्चहरू पनि दुई होला सायद, त्यो नीलकण्ठ दुई होला सायद। अनि त्यहाँको चर्चहरू पनि मण्डलीहरूको परिवारहरू पनि भेला हुनेछ। अनि हामी सबैजना मिलेर चाहिँ आज प्रभु येशू ख्रीष्ट मृत्युबाट विजयी हुनुभएको दिन अनि हाम्रो पापहरूलाई बोकिकन चाहिँ जित्नु भएको दिनलाई हामीहरू उत्सव मनाउन चाहिँ हामीहरू सबै विश्वासीहरू, हरेक मण्डलीको परिवारहरू चाहिँ मिलेर आज हामी उत्सव मनाउन जाँदैछु। अनि यो चाहिँ बिहानको समय रहेको छ। अनि हामी चाहिँ अब खाना खाएर जानेछौँ। अनि सबै कुराहरू म तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला है त। जय मसीह।
हामी चाहिँ चर्चमा भेला भएको, अब हामी जान लागेको। यताखेरि ल साथीहरू, हामी अब लागेको। ल मेमे जय मसीह, जय मसीह मेमे। हाम्रो मेमे पनि जान लाग्नु भएको छ। यता हाम्रो अब्दियल, सबैजना जानेछौँ। ल हाम्रो जित हाम्रै हो, भोलि उठे येशू हाम्रो जित हाम्रै भो। झुक्यो शैतान र झुटो झुक्यो शैतान र बोलेको, आदर प्रशंसा महिमा बढ्यो हाम्रो येशूको। आदर प्रशंसा महिमा बढ्यो हाम्रो येशूको। सुन है सुन यो खबर छिमेकी दाजुभाइ, सुन है सुन यो खबर छिमेकी दाजुभाइ, भोलि उठे येशू हाम्रो जित हाम्रै भो। भोलि उठे येशू हाम्रो जित हाम्रै भो। ल है। साथीहरू, हाम्रो चाहिँ कति धेरै बस के, कोही ट्रकमा आउनु भएको रहेछ, यता पनि छ। यो चाहिँ हामी चाहिँ यो बसमा आएको, ए यो बसमा आएको। त्यो चाहिँ अझै ऊ कति धेरै बस, कति धेरै बस छ। घाम फेरि यस्तो चर्को आमा हो त नि प्रभुजी। यो यसै यो ब्यानर यसै लेखेको छ, प्रभु येशू ख्रीष्टको पुनरुत्थान, इस्टर सन्डे। अनि ट्रकमा बस्नेहरूलाई चाहिँ साह्रै गाह्रो भयो होला, किनभने घाम यस्तो चर्क्या साथीहरू, आमामामामामा यस्तो चर्क्या घाम। ल हामी अब बल्ल आधा बाटो पुग्यो, अब फेरि जानेछौँ।
आधा बाटो
पुग्यो अब
उदय माथि।
हो, हामी उता माथि पुग्ने रे कहाँ हो मलाई पनि थाहा छैन, म त फर्स्ट टाइम आएको। सो ल साथीहरू, त्यहाँ गएपछि भेट्नुपर्छ है। साथीहरू हामी त बसमै छौँ, कहिले हिँड्ने हो। यिनीहरू फेरि के के खाएको हो बसमा नि, बढीलै यता यस्तो यस्तो खाँदै बसेछ। वाउ, मेरो मोबाइल खस्यो। हामी त आज बसमा हिँड्या हिँड्या भयो नि, पुग्न लाग्थ्यो। फेरि अब माथि पालिकामा गएर र्याली गरेर आउने रे। त्यहाँ सङ्गति गर्ने ठाउँमा पुगेकोहरू सबै फर्केर गइसक्यो। अब हामी पनि त्यहाँ माथि जाँदैछौँ साथीहरू। ल त्यहाँ गएपछि भेटौँला हाम्रो अखिलास। ओहो, केही भएको छैन।
छोड छोड। ल है साथीहरू, हामी आइपुग्यौँ फाइनली र्यालीमा। अब हामी हो ल र्याली आयो है र्याली।
एकछिन यहीँ बसौँ।
आमेन। यता खिचौँ न। यो चाहिँ हाम्रो चर्चको टोलीहरू, हाम्रो गाडीको टोलीहरू।
अब पछाडि बस्नुपर्छ नि।
ल है, प्रभु येशू ख्रीष्टको पुनरुत्थान, इस्टर सन्डे।
हामी लाइनमा पछाडि हो हामी त। अब
अथवा त यस्तो गर्मी। आमेन, हालेलुया।
यहाँ हुन्छ।
बिचमा हुन्छ हामी नाच्ने अब त्यहाँ बसेर। ल
उया जाउँ हुन्छ।
यो गीत के हो रे? कुन गीत रे? एकछिन एकछिन, यो चर्चहरू
यसरी नै हिँड्ने हो अब।
अँ हिँड्ने अब लाइनमा हिँड्ने, लाइनमा यता यता आन्टी। ल है साथीहरू, हामी हिँडेको अब। 15 मिनट पछि, 15 मिनटको र्याली पछि फाइनली हामी आइपुग्यौँ साथीहरू।
हाम्रो बिचमा र्याली आइसकेको छ।
सङ्गति सुरु भइरहेको रहेछ भर्खरै।
विभिन्न दिँदै सबैजना ताली बजाएर हामी
एकछिन घाम यति धेरै छ साथीहरू, यति धेरै छ। विदाउट छाता त आमा
आन्टी हेर्न कुर्सीमा बस्दैन।
स्वर्गमा निश्चय जानेछ, उदार आज छ। हेर घामले आमा स्वर्गमा निश्चय जानेछ। ल अन्त पास्टर आमा, घाम यति धेरै कि आमा मामा मामा मामा, तर पनि प्रभु येशूको लागि हामीहरू घामलाई घाम नभनिकन आएका छौँ। सम्झाउ खबर, सुन यो खबर, यो खबर सुने निश्चय जानेछ, उदार आज छ। भर्खर आइपुग्दै बाजा सहित
विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि एसए त्रिपुरा गाउँपालिकाको प्रमुख
प्रभु येशू पुनरुत्थान हुनुभएको कारण। हालेलुया।
यसै गरी विशेष अतिथिको रूपमा धादिङ इसाई समाज धादिङका आदरणीय गुरुबा पास्टर धादिङ इसाई लेखबहादुर
प्रोग्राम चाहिँ अगाडि भइरहेको छ, मतलब सञ्चालन गरिरहेको छ, प्रोग्राम निरन्तर भइरहेछ। ल हामी त अब बस्यौँ भुइँमा चट्ट लाएर,
चाहन्छु। त्यसै गरी एकीकृत सलेन्टार खानेपानी अध्यक्ष रामकृष्ण श्रेष्ठज्यूलाई पनि कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
घामले हो क्या, घामले।
अब म अन्तिम अन्तिम चरणमा छु। सलेन्टार यसै गरी निवर्तमान वडा अध्यक्ष 1 भोजबहादुर रिजालज्यूलाई पनि कार्यक्रमको अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सङ्गति चाहिँ भर्खरै सुरु हुँदैछ। यता हाम्रो क्वार टिम सञ्चालकमा चाहिँ हाम्रो सिलास दाजु हुनुहुन्छ।
यसै इलाका प्रहरी सलेन्टार।
के हो यस्तो हावा आएको नि?
त्यसैले तपाईँहरू
यामा लु, हावाले पनि परमेश्वरको प्रशंसा गर्न आयो। अब त प्रशंसाको बेला आइपुगेको छ ठ्याक्कै।
के पनि होइन है त। ल
ओ my God.
हुन्छ, अब रमाउने कारण
अब हामी गीत गाएर नाच्दैछौँ साथीहरू। ये यता अप्पर भाइ। वचनको समय।
सबैलाई जय मसीह। अलिकति माहौल तताउनु पर्छ जस्तो लाग्यो मलाई। म ह्याप्पी इस्टर भन्छु अलि जोडले, तपाईँहरूले हलेलुया भनिदिनु होला है त। ओके, ह्याप्पी इस्टर। एकचोटि ह्याप्पी इस्टर, अब एकचोटि ह्याप्पी इस्टर। आमेन। धन्यवाद होस्। आज हामी येशूको पुनरुत्थानको कारणले गर्दा यहाँ उपस्थित भएका छौँ। आजको सञ्चालकज्यूलाई धेरै
82 सालको चाहिँ शुभकामना भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु।
हाम्रो चर्चको जवानहरू, अभिषेक चर्चको।
हस्त नमस्ते, जय मसीह।
यो चाहिँ फिलिप भाइ, यता हेर,
धन्यवाद। सुभाष अधिकारी वार्ड नम्बर 7 का अध्यक्ष हुनुहुन्छ।
यता हाम्रो गणेश दाई,
यहाँले हाम्रो बिचमा आफ्नो भनाइ मन्तव्य बोलेर जानुभएको छ।
हेलो। अनि यता चाहिँ हाम्रो दिदी हो कि दिदी नै होला है।
यहाँहरूको सारा काम।
काक्रो। तर हामी चाहिँ पानीपुरी खाने। यता हन्ना, सङ्गीता, सोनीमाया, यता हामी छौँ। खैरी भयो, ठिकै छ। अहिले चाहिँ अन्तिम अन्तिममा आइपुग्यो।
म चाहिँ गन्धर्व हो,
के गर्नु, भोक पनि लाग्दो रहेछ। खाजा खाना आएको ल हामी चाहिँ अघि नै खाजा खायो होइन, अनि अहिले घर जानु पर्यो।
अध्यक्ष राजु उप्रेतीज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति उपस्थिति हुनुभएका सम्पूर्ण जनप्रतिनिधि लगायत यहाँ उपस्थित साथीहरूमा त्रिपुरा सुन्दरी गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म यहाँलाई नमस्कार गर्न चाहन्छु।
अनि हाम्रो टोलीहरूलाई खोज्दैछौँ हामी, हामीले भेटाएकै छैनौँ। खै कता, खै कहाँ हाम्रो टोलीहरूलाई भेटाएन हामीले, कता हो खै। यता हाम्रो अपिया,
यहाँ धेरै कुराहरू आइसक्यो।
हेलो,
त्रिपुरा सुन्दरी गाउँपालिकाको वार्ड नम्बर 1 को यो भूगोलमा र कार्यक्रम
खै त ए हन्ना यता भेटायो एउटा बल्ल, अनि अरू कहाँ गयो? यता कल्पना, हेलो कल्पना बहिनी, हेलो हेलो, कैसे हो आप?
गरिदिनु भएकोमा सञ्चालकज्यूलाई म सञ्चालकज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हम ठीक है, बहुत अच्छा है।
एउटा कुरा कारण चाहिँ के हो भने तपाईँ हामी धर्म मान्ने मान्छे, धर्म मान्ने मान्छेले फट्याइ बोल्न हुँदैन।
हाम्रो मम्मीहरू खोज्दा खोज्दा कहाँ गयो होला है? मम्मी उता हुनुहुन्छ। हो, खोज्न जानु पर्यो। ल साथीहरू, अब हाम्रो कार्यक्रम सकिसकेको छ अनि हामीहरू चाहिँ फर्किँदैछौँ। हामी चाहिँ हाम्रो टोलीहरूलाई खोज्दै हिँडेको, उनीहरू त अगाडि अगाडि बस्न गइसकेछ। अब हामी जाँदैछौँ। ल है साथीहरू, यस्तै हो। अहिले चाहिँ ठ्याक्क 4:30 भएको छ। Let's see कति बजीतिर पुग्छौँ हामी।
हाम्रो बस चाहिँ यता रहेको छ, हेर त यिनीहरूलाई हामीलाई छोडेर आएको।
सबैको बस गएछ कि हाम्रो मात्रै हो नि।
हो र, हामी त उता खोज्दै बसेको, सबैजना यता आइसकेछ। हेलो हेलो,
अब भयो होला नि। कोही छ?
यहाँ सबैजना आइसकेको रहेछ, हामी मात्र छुट्टै रहेछ, हामीलाई पर्खिँदै बसिरहनु भएको रहेछ। ल है साथीहरू, अब हामी घर गयौँ।
खोलामा
सलेन्टरमा चाहिँ पुरै सम्म रहेछ, तराई जस्तै साथीहरू, तराई जस्तै के सेम सम्म।